नमस्ते, आज हामी एउटा एकदमै कमन तर निकै महत्त्वपूर्ण समस्याबारे कुरा गर्दैछौँ, पेटको गडबडी। हो, यसलाई डाक्टरी भाषामा डिस्पेप्सिया भनिन्छ। ल, आउनुहोस् यसको बारेमा अलि गहिरेर बुझौँ है त।
ल, एकछिन सोच्नुहोस् त, तपाईँलाई कहिलेकाहीँ खाना खाइसकेपछि पेट ढुस्स भए जस्तो, भारी भए जस्तो, पोले जस्तो वा अलिकति खाँदा पनि अब त पुग्यो भने जस्तो लाग्छ? मलाई लाग्छ यो अनुभव हामीमध्ये धेरैलाई भएको छ होला, होइन त?
यदि तपाईँको जवाफ हो हो भने चिन्ता नलिनुहोस्, तपाईँ एक्लो हुनुहुन्न। यो समस्या त एकदमै एकदमै सामान्य हो।
कति सामान्य हो भनेर सोच्नु भएको छ? हेर्नुहोस् त, संसारभरि लगभग 20% मानिसहरूलाई यो हुन्छ। मतलब हरेक 5 जना मध्ये एकजनालाई। सोच्नुहोस् त, यो कति वाइडस्प्रेड रहेछ।
हो, हामीले जुन यो असहजताको कुरा गर्यौं नि, हो, त्यसैलाई नै डिस्पेप्सिया भनिन्छ। सिधा भाषामा भन्दा यो भनेको पेटको माथिल्लो भागमा हुने त्यो अप्ठ्यारो फिलिङ हो जुन अक्सर खानासँग जोडिएको हुन्छ।
ओके, त्यसो भए तपाईँलाई भइरहेको कुरा डिस्पेप्सिया नै हो कि होइन कसरी थाहा पाउने त? ल, अब यसका खास लक्षणहरू के के हुन् त्यसबारे कुरा गरौँ है।
खास गरी डिस्पेप्सियाका चार मुख्य लक्षणहरू हुन्छन्। पहिलो, खाना खाइसकेपछि पेट टन्न भएर त्यो भारीपन धेरै बेरसम्म रहनु। दोस्रो, थोरै खाँदा पनि अब त अघाइयो जस्तो लाग्नु। तेस्रो, पेटको माथिल्लो भागमा दुख्नु। अनि चौथो, त्यही भागमा पोलेको जस्तो अनुभव हुनु।
अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न जुन तपाईँको मनमा पनि आइरहेको होला, के यो सामान्य कुरा हो कि कतै कुनै गम्भीर रोगको संकेत त होइन?
यो प्रश्न एकदमै जायज छ र यसको जवाब जान्नु झनै महत्त्वपूर्ण छ। धेरैजसो केसमा यो गम्भीर हुँदैन, तर केही यस्ता खतराका घन्टी जस्ता संकेतहरू छन् जसलाई हामीले कहिले पनि नजरअन्दाज गर्नु हुँदैन।
अब एकदमै ध्यान दिएर सुन्नुहोला। यदि तपाईमा यी लक्षणहरू देखिएका छन् भने, जस्तै तपाईँले कुनै कोसिस नगर्दा पनि तौल घटिरहेको छ, लगातार बान्ता भइरहेको छ, खाना निल्नै गाह्रो हुन्छ, दिशा कालो वा रगत मिसिएको जस्तो देखिन्छ वा पेटमा कतै गाँठो जस्तो महसुस हुन्छ भने यीमध्ये कुनै पनि एउटा संकेत देखिएमा कृपया तुरुन्तै डाक्टरलाई भेटिहाल्नुहोस्। यसमा ढिलाइ गर्नु हुँदैन।
ओके, हामीले खतराका संकेतहरूबारे त जान्यौँ, अब समाधानको कुरा गरौँ। यदि ती गम्भीर संकेतहरू छैनन् भने यो समस्यालाई कसरी म्यानेज गर्ने त? अब के गर्न सकिन्छ होला?
यसको समाधानका लागि चारवटा मुख्य स्टेप छन्। नम्बर 1, सबैभन्दा पहिला त सही कारण पत्ता लगाउन डाक्टरलाई भेट्ने। नम्बर 2, डाक्टरले एच पाइलोरी भन्ने ब्याक्टेरियाको जाँच गराउन सक्नुहुन्छ। नम्बर 3, आफ्नो जीवनशैली, खास गरी खानपानमा परिवर्तन ल्याउने। अनि चौथो, यदि आवश्यक पर्यो भने डाक्टरको सल्लाह अनुसार औषधि सेवन गर्ने।
एउटा कुरा फेरि भन्छु, नआत्तिनुहोस्। धेरैजसो अवस्थामा डिस्पेप्सिया कुनै ठूलो गम्भीर रोगको कारणले हुँदैन, तर मुख्य कुरा के हो भने यसको सही कारण पत्ता लगाउनु र समयमै उपचार थाल्नु चाहिँ एकदमै जरुरी छ।
त्यसैले त भनिन्छ नि, जानकारी नै शक्ति हो, होइन त? आफ्नो शरीरले के भन्दैछ त्यसका संकेतहरूलाई बुझ्नु नै स्वस्थ जीवनतर्फको पहिलो पाइला हो।
र अन्तमा म के भन्न चाहन्छु भने आफ्नो स्वास्थ्यलाई सधैँ पहिलो प्राथमिकतामा राख्नुहोस्। सामान्य लक्षण हो भनेर बेवास्ता पनि नगर्नुहोस्, तर सानो कुरामा आत्तिहाल्नु पनि पर्दैन। सही जानकारी लिनुहोस् र यदि मनमा कुनै पनि शङ्का छ भने स्वास्थ्यकर्मीसँग सल्लाह लिन बिल्कुलै नहिचकिचाउनुहोस्। याद राख्नुहोस्, तपाईँको स्वास्थ्य।